मैले भने होइन, सबभन्दा पहिला त म पनि चाहिँ माधव कमरेडको त नजिकै थिएँ नि त, निरन्तर प्रचण्डसँगको सहकार्य गरिराखेकै,
अहिले पनि
अनि काङ्ग्रेस कहाँ गएर सहकार्य गर्न खोजिराखेकै। कि बहिरो छ, अन्धो छ, दिमाग नभएको पागलहरू मात्रै छन्। कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपाल प्रधानमन्त्री बनिदिनुहोस् भने देउबाजी कहाँ भन्न जानुभयो। प्रतिपाद गर्नको निम्ति म अगाडि सर्छु भनेर मैले त भनेकै हो नि त, स्ट्याटसै लेखेको। त यो सरकार केपी ओलीको सरकार, नेकपाको सरकार 5 वर्ष चल्नुपर्छ। शपथ ग्रहण समारोहमा त मेरो कारणले 45 मिनट ढिलो भएको हो नि त।
हो,
आफ्नो जिउमा मट्टीतेल खन्याएर अथवा पेट्रोल खन्याएर हामी मर्न तिम्रो निम्ति तयार छौँ। पहिलोचोटि मन्त्री हुँदै हुनुहुन्छ, शपथको निम्ति तयार हुनुहोस् भन्दाखेरि त म रिङ रोडको चाहिँ सार्वजनिक बसमा यात्रा गरिरहेको थिएँ। नेता बचाउने होइन, पार्टी बचाउन छ।
त्यही भएर माधव नेपाल छोड्नुभयो तपाईँ।
कसैलाई देखाइदिन्छु, सिद्ध्याइदिन्छु, स्वार्थ हुन्छ, मेरो पनि स्वार्थ छ। ए बाउ मलाई त्यही चाहिन्छ भन्ने आत्महत्याको बाटो रोज्नु हुन्छ भन्ने मलाई लाग्दैन। सामना गर्न नेकपा एमाले तयार छ। नेकपा एमालेलाई कमजोर बनाउने काम यदि हुन्छ भने त्यो दण्डनीय काम हुन्छ। चलाइरहेको पार्टीको सरकारलाई ढाल्ने, अविश्वासको प्रस्ताव राख्ने यदि काम हुन्छ भने, मैले यो किन भनिरहेको हुँ भने आफ्नो पार्टी सरकारमा छ र आफ्नै पार्टीको नेता अरू पार्टीको नेतासहित यो सरकार ढाल्देऊ,
प्रधानमन्त्री बनिदियो,
प्रधानमन्त्री बन्देऊ। यो सरकार ढाल्नको निम्ति, तिम्रो प्रधानमन्त्री तिमीलाई बनाउनको निम्ति म मेरो पार्टीको तर्फबाट आफ्नो पार्टीलाई सिद्ध्याएर भए पनि तिमीलाई म साथ दिन तयार छु।
फ्लोर क्रस
अवैध गतिविधि कुनै गर्नु हुँदैन। शेरबहादुर देउबा, कमरेड प्रचण्डसँगको उठबस के को निम्ति कसले अधिकार दियो? बैठकमा निम्तो दिएपछि आफ्नो कुरा बैठकमा त राख्नु नि, बैठकमा आउनु पर्यो नि।
पण्डितजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब केही कुराहरू त मैले पृष्ठभूमिमा पनि भने, देशकै सबैभन्दा ठुलो पार्टी नेपाल कम्युनिस्ट पार्टी आज अदालतको फैसला सँगसँगै विघटन भएको छ, खारेज भएको छ। त्यसपछि पनि ठुलो भनिएको नेपाल कम्युनिस्ट पार्टी एमाले, जो सत्ताको नेतृत्वकर्ता पनि हो, आज विवादको भुङ्ग्रोमा फसेको छ, विवादको दलदलमा फसेको छ। के एमाले अब साँच्चीकै फुटको घोषणा हुन मात्रै बाँकी हो, अथवा त्यहाँ कुनै कालो बादलमा चाँदीका घेरो भन्छन् नि, चाँदीको घेरो, केही आशा लाग्ने ठाउँ पनि छ जुट्नको लागि? के भन्नुहुन्छ तपाईँ? म यहाँबाट सुरु गरेँ।
नेकपा एमाले सरकार अहिले सञ्चालन पनि गरिरहेको छ, सबभन्दा ठुलो पार्टी पनि छ। कानुनी रूपमा सर्वोच्च अदालतले पार्टी विभाजन गरिदिइसकेपछि पुरानो अवस्थामा नेकपा एमाले र नेकपा माओवादी केन्द्र फर्केको स्थिति छ। नेकपा एमाले भित्र पनि केही धङधङ्गीहरू अझै पनि बाँकी छन् र नेकपा एमालेमा मात्रै होइन, नेकपा माओवादी केन्द्रमा पनि त्यही स्थिति छ। फरक कहाँ छ भन्दाखेरि नेकपा एमाले सरकार पनि सञ्चालन गरिरहेको छ र नेकपा एमालेका केही वरिष्ठ नेता सहितले अलिकति फरक गतिविधि पनि सञ्चालन गरिराख्नु भएको एउटा स्थिति हो। नेकपा माओवादीसँग रहेका कतिपय नेता, कतिपय कार्यकर्ताहरू चाहिँ एमालेमा प्रवेश गरिसकेको एउटा स्थिति पनि छ। त्यसकारणले गर्दाखेरि यो अलि पार्टी यो जुन 3 वर्ष चाहिँ नेकपा भएर रह्यो, तर नेकपा पार्टीले गति लिन सकेन। सङ्गठनात्मक रूपमा चाहिँ एक हुने जुन प्रयासको बेलामा यो जुन प्रयास भयो तर त्यो प्रयास सफल भएन। त्यसले गर्दाखेरि पछाडि फर्किँदाखेरि चाहिँ त्यसमा केही धङधङीको रूपमा, केही असन्तुष्टिको रूपमा, केही सुझावको रूपमा, केही सल्लाहको रूपमा आएका छन्। र अब निकट भविष्यमा मैले यो झन्डै झन्डै फागुनको आधातिर मैले भनेको थिएँ, नेकपा एमाले चाहिँ फुट्दैन एउटा कुरा। अर्को कुरा के हो भने सरकारको विरोधमा अविश्वास प्रस्ताव आउँदैन भनेका थिएँ। र अर्को कुरा के पनि मैले भनेका थिएँ भने ठुला यी समस्याहरू जुन छन् त्यो चाहिँ क्रमशः हल भएर जान्छ र मैले त्यो क्रमशः हल हुँदाखेरि नयाँ वर्षको सुरुतिरै हल भएर जान्छ भन्ने मैले चाहिँ त्यतिखेरै भनेका थिएँ। अब अहिले केही जुन कर्णालीमा देखियो, दुःखद स्थिति देखियो। अब हुन त अब माओवादी केन्द्रबाट यता पनि आउनु भएको छ र
यताका उता पनि जानुभएको छ,
यताको उता जान कोसिस गर्नु भएको छ, जानु भएको छैन।
तर भोट हालिदिइसकेपछि आफ्नो संसदीय दलको नेताले राखेको अविश्वासको प्रस्ताव होइन, जुन मुख्यमन्त्रीले नै विश्वासको मत माग्नुभयो, अल्पमतमा हुनुहुन्छ, नेकपा एमाले बहुमतमा छ, तर अल्पमतमा रहेका मुख्यमन्त्रीलाई नेकपा एमालेका 4 जना सांसदले भोट हाल्नुहुन्छ भने त्यसलाई के भन्न सकिन्छ?
त्यो अनुशासनहीनताको नै हो। नेपालको इतिहासमा देखिएको संवैधानिक रूपमा, कानुनी रूपमा एउटा विचलन नै हो। र मैले अलि पहिल्यै चाहिँ मैले खास गरिकन फागुनतिरैको इन्टरभ्यूमा चाहिँ मैले त्यतिखेर एउटा कुरा भनेको थिएँ कि त्यो सम्भावना नेकपा माओवादी केन्द्रमा रहेका पनि यता आउने र यताको पनि कोही उता जान सक्ने सम्भावना छ भनेका थिएँ। त्यस्तो बेलामा के हुन सक्छ भनेर मलाई जुन सोधिएको प्रश्नहरू थियो, मैले के भनेको थिएँ भने यता र उतै जानेमा दुईटा पक्षको बिचमा एउटा समझदारी कायम गर्ने हो भने संवैधानिक सङ्कटसँग जोडिएर त्यो कुरा चाहिँ आउँदैन। मैले उदाहरण दिएका थिएँ, नेपाली काङ्ग्रेसको चुनाव चिन्हबाट चाहिँ डाक्टर बाबुराम भट्टराई लड्नु भएको छ, तर अर्को पार्टीको नेता हुनुभएको छ, उहाँलाई कारवाही गरिएको छैन, एउटा कुरा। अर्को कुरा, सूर्य चिन्हबाट चुनाव लड्नु भएको हृदय त्रिपाठीजी अहिले मन्त्री नै हुनुहुन्छ, तर उहाँ नेकपामा पनि हुनुहुन्थेन, नेकपा एमालेमा पनि हुनुहुन्न र हुनुहुन्थेन, चिन्ह मात्रै प्रयोग गरेको हो। समझदारीमा त्यो किसिमको समझदारी भयो भने एउटा राम्रो पक्ष हो। यदि भएन भने त दण्ड सजाय त हुने व्यवस्था छँदैछ।
तर यो दण्ड सजायको कुरा गर्दा बादलदेखि टोपबहादुर रायमाझी हुँदै लेखराज भट्टसम्मकाले एमालेलाई साथ दिँदा चाहिँ तपाईँहरूलाई सहजै लाग्यो। कर्णालीमा 4 जनाले ठ्याक्कै त्यस्तै गर्दै त अनि के भयो त? यो त सामान्य रूपमा लिनु पर्यो नि त तपाईँहरूले पनि।
रामबहादुरजी लगायत उहाँहरू सरकारमा रहिराख्नुभयो र पछिल्लो अवधि नेकपा एमालेमा प्रवेशै गर्नुभयो। मैले यसलाई जायजै भनेको छु है, किनभने विचारको कुरा हो। अब अर्को कुरा के हो भने नेकपा एमालेमा रहेका व्यक्तिहरू पनि कोही चाहिँ फरक पार्टीमा जान सक्छन्,
तर फ्लोर क्रस गर्न मिल्दैन भन्ने हो तपाईँको कुरो,
फ्लोर क्रस गरेको हुनाले दण्ड भोग्नुपर्ने हुन्छ। सबभन्दा राम्रो के हुन्थ्यो भने उहाँ चाहिँ जस्तो रामबहादुरजी मन्त्री हुँदा हुँदै उहाँले रिजाइन गरेर जानु भएन, तर कर्णालीमा के हो भने मन्त्री हुँदा हुँदै रिजाइन गरेर अनि सांसद
एमालेकै भएर।
एमालेको भएरै अनि भोटिङ फ्लोर क्रस गर्नुभयो र त्यस पश्चात फ्लोर क्रस गरिसके पश्चात यताबाट कारवाहीको प्रक्रिया सुरु गरेपछि अनि फेरि मन्त्री चाहिँ नियुक्त हुनुभयो। त्यसकारण थोरै फरक छ। राजनीतिक रूपमा भन्नुहुन्छ भने उहाँको विचारको कुरा हो, तर के हो भने जुन किसिमले उहाँ यता आएर यताको राजीनामा दिनुहोस् भनिसकेपछि राजीनामा दिएर अनि नेकपा एमालेमा रहेर अनि फ्लोर क्रस गर्नुभयो, अविश्वासको प्रस्तावमा जानुभयो, त्यो यहाँनिर फरक हो।
तर त्योभन्दा अझै खतरनाक घटना त लुम्बिनीमा भयो नि त। बिहान शङ्कर पोखरेल विरुद्ध हस्ताक्षर भयो अविश्वासको प्रस्तावमा। हेर्नु है, संसदीय पद्धति, संसदीय व्यवस्थामाथि कसरी वितृष्णा र फोहोरी खेल हुँदैछ भने नि, कर्णालीको एउटा घटना भयो, सङ्घीय सरकारको अर्को घटना छँदै थियो फोहोरी घटना। अब लुम्बिनीमा आउँदा बिहान शङ्कर पोखरेल विरुद्ध अविश्वासको प्रस्तावमा हस्ताक्षर भयो, 2 घन्टा नबित्दै शङ्कर पोखरेलकै मन्त्री बनेर उहाँहरूले शपथ खानुभयो। यसलाई चाहिँ के भन्ने नि, फेरि पार्टी फरक होला तपाईँहरूको भन्दा, किन यस्तो भइरहेछ?
मैले सबै कुरा राजनीतिमा चाहिँ जायज र सबै कुरा नाजायज हुन्छ भन्ने म भन्दिनँ। अर्को कुरा के हो भने अविश्वास प्रस्ताव राखिसकेपछि, सही गरिसकेपछि त्यो प्रक्रियामा नगइकन फिर्ता लिने कुरा पनि लुम्बिनीमा मात्र होइन, प्रदेश नम्बर 1 मा पनि भएको छ, त्यस्तै बागमती प्रदेशमा पनि भएको छ।
बागमती प्रदेशमा भनेर
फिर्ता लिइसकेपछि चाहिँ फेरि चाहिँ समर्थन सरकारलाई नै गरेको भन्ने देखिन्छ।
त्योसम्म त ठिकै छ, मन्त्री नै भइदिने, शपथै खाइदिने अनि फिर्ता लिइदिने, 2 घन्टामै चट जादुको छडी परेछ त राजनीति त, मन्त्री खाइदिने।
फिर्ता लिएर अनि मन्त्री हुनुभयो, खानुभयो।
अनि कस्तो खालको राजनीति, नैतिकता अलिकति हुँदैन राजनीतिमा।
र अब हामीले इतिहास पनि हेर्नुपर्छ। मैले चाहिँ नेपालकै संसदीय इतिहासमा हामीले हेरेका छौँ कि कतिपय लुगा नै नलाइकन अन्तर्राष्ट्रिय फ्लाइटमा गएर अनि संसदको बैठक चलिरहेकै बेलामा चाहिँ त्यहाँको प्रस्ताव छल्नको निम्ति चाहिँ ब्याङ्कक गएको उदाहरण पनि यहाँहरूले सुन्नुभयो होला।
तर 62-63 को आन्दोलनपछि नेपालमा लोकतन्त्र गणतन्त्र आइसकेपछि, नयाँ संविधान बनिसकेपछि त्यस्ता फोहोरी खेल आउन दिन्नौँ हामी भन्यौँ है।
त्यो
पहिलाको कुरामा नजाउँ, हामी प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव राख्ने भने कम्तीमा 2 वर्ष पर्ख्यौँ, किनभने राजनीति फोहोरी भयो भनेर त संविधानमै लेख्यौँ नि।
हो, संविधानमै लेख्यौँ।
अब त्यो बेलाको कुरा त्यति बेला त
संविधान अनुसार पालना भएको छ कि छैन भन्ने हो भने संविधान अनुसार पालना भएको छ, तर त्यहाँभित्र पनि कमी छ कि छैन भन्ने हो भने जसरी हामी नुहाउँछौँ, यसो बास्ना आउने साबुन लाएर पनि नुहाउँछौँ, लुगा पनि धुन्छौँ, तर त्यही लुगालाई फेरि आफ्नै जिउलाई पनि आफ्नै लुगालाई पनि फेरि साबुन लगाई लगाई धुनुपर्ने स्थिति पनि हुन्छ। यो अनुभव र त्यसपछि आवश्यकतामाथि आधारित हुन्छ।
अब मैले यो किन जोड्दै भने तपाईँले पहिलाको उदाहरण दिनुभयो, बैङ्कक गएको त्यो धेरै छन्, सुरासुन्दरी छन्, बैङ्कक छन्, पजेरो काण्ड छन्, सुत्केरीका भत्ता छन्, के छैनन् र त्यता नजाउँ।
हो।
तर मैले कहाँ भन्न खोजेँ भने त्योबाट सुध्रिँदै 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 संविधानमा लेख्यौँ, खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ हो संसद भन्नेहरू जो जङ्गलमा 12 वर्षसम्म बन्दुक पड्काए उनीहरू पनि यही खेलमा आएर संलग्न भए।
अब त सुध्रियो होला संविधान, सुध्रियो होला संसद, सुध्रियो होला संसदीय व्यवस्था भनेको त लाज घिन नैतिकता केही पनि नहुने गरी निर्वस्त्र पो देखिन थाल्यो त। अब त संसदीय व्यवस्थामा के गर्ने होला पण्डितजी? अब
अब निर्वस्त्र त भएको छैन,
भयो नि, फ्लोर क्रस भने त सामान्य हुने घटना होइन, कहिलेकाहीँ हुने घटना विश्वको।
होइन। मैले तपाईँहरूले पनि सुन्नुभयो होला, मैले केही दिन अगाडि संसदमा पनि बोलेका थिएँ, संसदीय मर्यादाको बारेमा पनि भनेका थिएँ, संसदीय कामको सन्दर्भमा पनि भनेका थिएँ। र अहिले जुन एउटा पनि विधेयक पारित नभइकन विधेयक अधिवेशन सकिएको प्रसङ्ग पनि भनेका थिएँ। यसले सन्देश राम्रो गइरहेको छैन भन्ने कुरा चाहिँ हो। तर पनि के हुन्छ भने अप्ठ्यारो बेलामा चाहिँ सजिलो बनाउन र राम्रोसँग चाहिँ अभ्यासमा जानको निम्ति पहलकदमीको आवश्यकता छ। कमी कमजोरी भएकै छैन भन्ने चाहिँ म भन्दिनँ, कमी कमजोरीहरू भएका छन् र काम गर्नेबाटै कमी कमजोरी हुन्छ, काम नगर्नेबाट चाहिँ केही पनि हुँदैन
तर मलाई यो प्रश्नको हुटुटी लाग्यो के तपाईँले अप्ठ्यारो बेला भन्नुभयो नि, संविधान बन्यो, लोकतन्त्र आयो, गणतन्त्र आयो, त्यत्रो 17,000 मान्छे मरे, 19 दिनको जनआन्दोलनमा 19 जना मान्छे मरे, अनि संविधान लेख्नुभयो तपाईँहरूले, संविधान सभाले संविधान बनायो, त्यति मात्रै होइन।
हो। हामी त पहिलो पटक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानको कार्यान्वयनमा छौँ र हाम्रो लोकतान्त्रिक अभ्यास लामो समयको छैन। तर लामो समयको लोकतान्त्रिक अभ्यासमा पनि यसैपटक अमेरिकामा जुन देखियो नि, त्यसकारण लामो समयको लोकतान्त्रिक अभ्यासमा पनि चाहिँ केही कठिनाइहरू आउँछन् र सुधारको आवश्यकता र दण्डनीय अवस्थाहरू आउँछन्।
अब यो मैले किन जोड्न खोजेँ भने नि, जस्तो यस्तो उत्साहपूर्वक ल्यायौँ त्यति मात्रै होइन क्या, कम्युनिस्ट पार्टी जो जनताको, उत्पीडित जनताको, सर्वहाराको अधिनायकत्वको लागि लड्ने कम्युनिस्ट पार्टीलाई जनताले पत्याए पनि झन्डै 2/3 निकट मत पनि दिए संसदमा। तर हेर्नुहोस् त आज भद्रगोल, अस्थिरता, एउटा सँगै काम गरेको 5 दशक सँगै काम गरेको राजनीतिमा एउटा नेताले आफै सरहको नेतालाई 6-6 महिना पार्टीबाट निकालिदिनु पर्ने, अझै सचेनौ भने 32 जना सांसद सहित तिमीहरूलाई कडा कारवाही हुन्छ भनेर निर्णय गर्नुपर्ने। हेर्नुहोस् त कहाँ छौ, अर्को पटक के भन्ने होला जनतामा गएर।
अब म एउटा कुरा चाहिँ भन्छु, पार्टीको पनि जीवन जीवन हो र व्यक्तिको पनि जीवन जीवन हो र पार्टीको जीवन र व्यक्तिको जीवनसँग पनि तुलना गरौँ भन्ने हो भने के हुन्छ भन्ने हो भने व्यक्तिभित्र पनि सफाइको आवश्यकता पर्छ र उत्साह र दीर्घ जीवनको कामना पनि हुन्छ र त्यति कामनाले मात्रै पुग्दैन, रोग लाग्यो भने उपचार पनि हुन्छ र कहिलेकाहीँ चाहिँ औषधिले मात्रै पनि हुन्छ, कहिलेकाहीँ चिरफार गरेरै पनि उपचार गर्नुपर्ने स्थिति हुन्छ। त्यस्तै पार्टीको जीवनमा पनि हामी निरन्तर प्रयासमै छौँ, तर एकदम 100मा 100% शुद्ध भइसक्यौँ, 100मा 100% चाहिँ अब हामीमा कुनै कमी छैन, 100मा 100% चाहिँ हामी जे गरिरहेका छौँ, जे हिँडिरहेका छौँ, जे बाटो अँगालिरहेका छौँ सब शुद्ध छ भन्ने म भन्दिनँ, तर 100% शुद्ध हुने प्रयासमा चाहिँ छौँ।
त्यो प्रयास चाहिँ तपाईँहरूले नि, जस्तो माधव नेपाल, झलनाथ खनाल, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे लगायतलाई तपाईँहरूले 6 महिना, तपाईँहरूको निर्णय हो नि त त्यो त, 6 महिना पार्टीबाट निलम्बन गर्नुभयो, त्यही हो शुद्धिकरण। अब त्यसपछि 32 जना सांसदहरूलाई अर्को कारवाहीको तरवार झुन्डाइदिनु भएको छ, त्यही हो शुद्धिकरणको प्रयास
अब एउटा कुरा मैले प्रष्ट भन्नुपर्छ,
हो। म त्यही खोजिरहेको छु।
के हो भन्दाखेरि विचारमा एक भएर काममा साथ लागेर अनि त्यही अनुसार व्यवहार पनि गरेको हुनाले हामी सँगै हौँ।
सँगै हौ नि, तर विचारमा फरक आयो, व्यवहारमा फरक आयो, सङ्गतमा फरक आयो भने जसरी आयो प्रष्ट भन्नुपर्छ कि नेकपा हुँदाखेरि को एउटा भूमिका, नेकपा एमाले भइसकेपछि पनि त्यही भूमिका कायम रह्यो भने के हुन्छ? नेकपा हुँदा त ल ठिक छ, कार्यशैलीसँगको फरक कुरा भयो। नेकपा एमाले भइसकेपछि त नेकपा एमाले भन्दा फरक रहेका पार्टीसँगको सुमधुर सम्बन्ध हुने, आफ्नो पार्टी र आफ्नो नेतृत्वसँग तिक्तापूर्ण मात्रै होइन, दुश्मनीपूर्ण सम्बन्ध हुने स्थिति भयो भने त्यो सम्बन्ध गलत हो, त्यो गलत सम्बन्धको पछाडि नजाऊ भन्नु त पर्छ र सचेत त गर्नै पर्छ।
अझ यसलाई
र यहीसँग जोडिएर म भन्न चाहन्छु, अहिले नेकपा माओवादीको अध्यक्ष कमरेड प्रचण्ड हो। नेकपा हुँदाखेरिको अध्यक्ष कमरेड प्रचण्ड होइन र नेकपा एमाले पार्टीले अन्य पार्टीसँग सहकार्य गर्न सक्छ वा अधिकार दिएकाले मात्रै त्यसबारेमा थप भूमिका खेल्ने जिम्मेवारी र दायित्व पुरा गर्न सक्छ। अनधिकृत रूपमा फरक पार्टीसँग गाँठो जोडेर अनि नेकपा एमालेलाई कमजोर बनाउने काम यदि हुन्छ भने त्यो दण्डनीय काम हुन्छ। दण्डनीय काम गरिरहेको बेलामा सचेत गराउनु पर्छ। सचेत गराउनको निम्ति गरिएको स्पष्टीकरण हो
त्यति मात्रै होइन, निलम्बनै भयो नि।
र त्यसपश्चात त्यो गतिविधि पनि जारी र अर्को नेपाली काङ्ग्रेससँग पनि सहकार्य गरेर जाने र संयुक्त रूपमा आफ्नो पार्टीको आधिकारिक कुनै निर्णय बिना आफ्नो पार्टीको आधिकारिक निर्णयबाट जिम्मेवारी नपाएको व्यक्तिले अनि त्यो भूमिका खेल्ने, पार्टीसँग पार्टीलाई समाप्त गर्ने, कमजोर बनाउने र चलाइरहेको पार्टीको सरकारलाई ढाल्ने, अविश्वासको प्रस्ताव राख्ने यदि काम हुन्छ भने पार्टीको नेकपा एमाले पार्टीको सरकारलाई सहयोग, पार्टीलाई बलियो बनाउने र पार्टीलाई सुदृढ बनाउने कामको विपरीत हुने भएकोले गर्दा सुध्रिनुहोस् भन्ने मात्र हो। यदि त्यही बाटोमा जाने हो भने, पार्टीबाट कारबाही गरेर अहिले त कारबाही निलम्बनको तहमा छ र पछि पार्टीबाट निष्कासनको तहमा पुग्न सक्छ।
हो,
मैले यो किन भनिरहेको हुँ भने आफ्नो पार्टी सरकारमा छ र आफ्नै पार्टीको नेता अरू पार्टीको नेतासहित यो सरकार ढाल्देऊ,
प्रधानमन्त्री बनिदियो।
प्रधानमन्त्री बन्देऊ।
यो सरकार ढाल्नको निम्ति, तिम्रो प्रधानमन्त्री तिमीलाई बनाउनको निम्ति म मेरो पार्टीको तर्फबाट आफ्नो पार्टीलाई सिध्याएर भए पनि तिमीलाई म साथ दिन तयार छु भन्ने हो भने यो आफ्नो पार्टीको हित, आफ्नो सरकारको हितमा नगइकन अझै प्रतिपक्षमा रहेका र विपक्षमा रहेका, अझै भन्ने हो भने सिधा भाषामा अहिलेको सन्दर्भमा मुख्य प्रतिद्वन्द्विता रहेको अथवा अहिलेको सन्दर्भमा अझै तितो भाषामा भन्ने हो भने एक किसिमले राजनीतिक रूपमा दुश्मनी रहेको पार्टीलाई सँग साँठगाँठ गर्नु, त्यसलाई मद्दत गर्नु र त्यस बाटोमा लाग्नु भनेको के हो भने आफ्नो जिउमा मट्टीतेल खन्याएर अथवा पेट्रोल खन्याएर हामी मर्न तिम्रो निम्ति तयार छौँ भनेको हो।
फ्लोर क्रस मुख्य दुश्मन
नेकपा एमाले माओवादीको निम्ति वा नेपाली काङ्ग्रेसको निम्ति नेकपा एमालेको कोही नेता मर्न वा त्यसको निम्ति आफू सती जान तयार छैन।
यदि जान्छ भने
यदि जान्छ भने निष्कासन अन्तिम विकल्प हो।
निष्कासन
त्यसकारणले अन्तिम विकल्पमा जान नपरोस् भनेर अहिलेलाई सचेत गराउनको निम्ति मात्रै स्पष्टीकरण सोधिएको हो। यदि नयाँ पार्टी बनाउनको निम्ति तयार हुनुभएको छ भने एमाले सुमसुम्याइराख्नुपर्ने आवश्यकता हुँदैन।
के गर्नुहुन्छ त्यति बेला?
माओवादी पार्टीमा प्रवेश गर्न तयार हुनुभएको छ भने हामी त्यसो नगर्नुहोस् भन्छौँ, तर चाहिँ एउटै व्यक्ति नेकपा एमालेमा पनि रहने र नेकपा माओवादीमा पनि रहने स्थिति हुँदैन। प्रष्ट भन्न चाहन्छौँ, नेकपा एमालेमा रहने नेकपा एमालेमा रहन्छ, नेकपा माओवादी केन्द्रमा रहने नेकपा माओवादी केन्द्रमा रहन्छ, वा त्यही व्यक्ति फेरि काङ्ग्रेससँग काङ्ग्रेसको चाहिँ आँगनमा खेल्न जान्छ र काङ्ग्रेसको जिउमा लुडीबुडी खेल्छ र काङ्ग्रेससँगको सती जान तयार हुन्छ भने अनि चाहिँ एमाले भनिराख्नुपर्ने स्थिति हुँदैन।
अब तपाईँले त प्रष्टै भनिदिनु भयो, नाम मात्रै नभन्नु भएको, माधव नेपाल समूह मैले भनिदिएँ। माधव नेपाल समूहको कोही नेता कार्यकर्ता अघि तपाईँले भनेको जस्तो क्रियाकलाप गर्छ भने या त पार्टीबाट निस्किनुपर्छ अथवा अर्को पार्टी खोलेर जानुपर्छ, तपाईँले प्रष्ट भन्नुभयो। अब तपाईँले यति भनिरहँदा माधव नेपालले केही दिन अगाडि भाषण गर्नुभयो, कर्णालीमा केपी ओलीले सबक सिके, मलाई सिद्ध्याउँछु, मेरो राजनीति सिद्ध्याउँछु भनेका थिए, केपी ओली आफै सिद्धे, सबक सिके भनेर माधव नेपालले भन्नुभयो। त्यहीको प्रकाश ज्वाला तपाईँको सहकर्मी, उहाँले हामीले एमाले छोड्या होइन, नेतृत्वले अत्यन्तै पेलेपछि सबक सिकोस् भनेर गरेको क्रियाकलाप मात्रै हो भन्नुभयो। अब के भन्नुहुन्छ यो दुईटा विषयलाई?
फ्लोर क्रसबाट माफी चाहिँ हुँदैन। मैले प्रष्ट भने एउटै व्यक्ति दुईटा पार्टीको सदस्य हुन सक्दैन।
त्यो भइसके अवस्था हो।
त्यो फ्लोर क्रस गरिसकेपछि भइसकेको अवस्था।
त्यो निर्देशन माधव नेपालकै थियो त्यहाँ फ्लोर क्रस गर्ने। प्रकाश ज्वालाले भन्नुभयो प्रष्ट, नेतृत्वको निर्देशनमा हामीले गरे हो भनेर।
अब कसको निर्देशनमा गर्नुभयो, जसले गर्नुभयो उहाँको निष्कासन हुने कुरामा कुनै दुई मत छैन। यदि गराउने पनि मैले गराएको भनेर आउनुहुन्छ भने उहाँले माथि पनि कारवाही हुने कुरा कसैले रोक्न सक्दैन।
तर ओलीले मलाई सिद्ध्याउन खोजेका थिए, आफै सिद्धे भन्नुभयो माधव नेपालले। हो,
अब तातो पिरो भएको बेलामा चेसको गोटी चाल्दाखेरि एकले अर्कालाई सिद्ध्याउनकै निम्ति गोटी चाल्छन्, बचाउनको निम्ति गोटी चाल्दैन। यदि उहाँले चेसको गोटी नै चाल्नु भएको हो भने, सिद्ध्याउनकै निम्ति चाल्नु भएको हो भने, उहाँलाई लागेको मैले सिद्ध्याइसकेँ भन्ने लाग्नु भएको हो भने त्यस्तो बेलामा त एमालेसँगको साइनो सम्बन्धै रहेन।
तर नि हो, यही विषयमा 4 जनाले फ्लोर क्रस गरिसकेपछि र माधव नेपालहरूले समानान्तर गतिविधि निरन्तर गरिसकेपछि केही दिन अगाडि तपाईँहरूको महाधिवेशन आयोजक कमिटीको बैठक बस्यो। त्यो केन्द्रीय कमिटी महाधिवेशन आयोजक कमिटीमा परिवर्तन भइसक्यो। त्यहाँबाट तपाईँहरूले 2 दिने स्पष्टीकरण, 2 दिने अल्टिमेटम दिनुभएको छ। 10 गतेसम्म तपाईँहरू सायद कारवाही गर्नुहुन्छ होला उहाँहरूको स्पष्टीकरण चित्त नबुझेपछि। यही विषयमा 32 जना सांसदहरूलाई कारवाही गर्ने चेतावनी दिइसकेपछि हिजो बेलुका मात्रै बीबीसी नेपाली सेवाको अन्तर्वार्तामा रामकुमारी झाँक्रीले प्रष्ट भन्नुभएको छ, बरु फाँसीमा लड्किन तयार छौँ, यस्ता सांसद त के हुन् र सांसदबाट निकाल्दै हुन्छ हामीलाई, फाँसीमा लड्किन तयार छौँ, ओलीको अत्याचार हामी सहनेवाला छैनौँ भन्नु। अब के गर्नुहुन्छ?
अब कसैलाई राजनीतिक रूपमा मन लाग्यो रे, म माओवादी बन्न मलाई मन लाग्यो, कसैले रोक्न सक्छ?
कुरो त यस्तो आयो नि,
कसैलाई काङ्ग्रेस बन्न मन लाग्यो, रोक्न सक्छ? सक्दैन। तर एमाले भएर आएको, एमालेको भूमिका निर्वाह नगर्ने एमाले रहन सक्दैन।
कहिले गर्नुहुन्छ त कारवाही? निष्कासन कहिले गर्नुहुन्छ 32 जनालाई?
अब कर्णालीमा फ्लोर क्रस गर्नेहरू
5 जना
जतिजना छन्,
काठमाडौँका सङ्घीय सांसद 27 जना भन्ने कुरो आएको छ, 32 जना भए जम्मा।
अब सङ्घीय सांसदमा पनि सही गरेर अविश्वास प्रस्ताव राख्न खोज्नुभयो, माओवादी काङ्ग्रेससँग मोर्चाबन्दी गर्नुभयो, जुन दिन गर्नुहुन्छ त्यो दिन एमाले रहनुहुन्न,
तर 2 दिनको अल्टिमेटम दिनुभएको छ, यो बिचमा चाहिँ तपाईँहरू के गर्नुहुन्छ?
प्रष्ट कुरा हो।
10 गते, हिजो 8 गते तपाईँहरूको यो निर्णय भयो, अब 10 गते आउन जम्मा एक दिन बाँकी छ।
अब उहाँहरूले स्पष्टीकरणको जवाब पेश गर्नुहुन्छ,
चित्त बुझेन भने, चित्त बुद्धो भन्नुभएको छ है तपाईँहरूले, त्यही भएर
चित्त बुझ्दो जवाब भएन भने अर्को स्पष्टीकरण पनि जान सक्छ
अन्तिम भन्ने कुरो छ त यो
र यसलाई अन्तिम रूपमै उहाँहरूले बुझ्नुभयो भने फेरि 10 गते बैठक छ, बैठकबाटै निर्णय हुन्छ।
निष्कासनको
आवश्यक पर्यो भने निष्कासनको, होइन भने उहाँहरूलाई सचेत गराएर अनि पार्टी काममा अनुशासित भएर पाएका अधिकार, पाएको कार्यक्षेत्रमा पार्टीलाई बलियो बनाउने काममा लाग्नु हो भने कारबाहीको तहमा, निष्कासनको तहमा जाने कुरै आउँदैन।
फर्काउने। अब तपाईँहरूले त प्रष्ट निर्णय गर्नुभयो, उहाँहरूले आज अदालत जाँदै हुनुहुन्छ। अघि म तपाईँसँग आउनुभन्दा अगाडि अदालत जाने अन्तिम तयारीमा हुनुहुन्थ्यो। केपी ओलीले गरेको निर्णय र अन्याय विरुद्ध उहाँहरू अदालतमा जाने भनेर आज अदालत जाँदै हुनुहुन्छ, नम्बर 1। नम्बर 2, तपाईँले भने जस्तो स्पष्टीकरण त उहाँहरूले दिनुहुन्छ। तपाईँहरू स्पष्टीकरण त यसअघि माधव नेपाल लगायत 6 जनाले पनि दिनुभएको, चित्त नबुझेर 6 महिना निलम्बन हुनुभयो। यदि चित्त बुझेन भने कारवाही गर्नुहोला, तर दल सम्बन्धी नियममा उहाँहरूलाई कारवाही गर्ने काहीँ कतै बुँदा छैन। किनभने उहाँहरूले गरे त समानान्तर गतिविधि मात्रै हो, उहाँहरूले दल त्याग पनि गर्नुभएको छैन, अर्को पार्टीसँग मिलेर पार्टी मिलाउनु भएको पनि छैन, प्रवेश गर्नुभएको पनि छैन, राजीनामा दिनुभएको पनि छैन। कुन बुँदालाई टेकेर तपाईँहरूले कारवाही गर्ने हो?
ठिकै एउटा कुरा भन्नुभयो, मैले तितो भाषामा त नभनौँ, अवैध गर्भधारण भयो भने के हुन्छ? बच्चा नजन्मिँदै प्रमाणित गर्नुपर्छ कि पर्दैन गर्भधारण भएको हो कि होइन भनेर? कि बच्चा जन्मेपछि मात्रै प्रमाणित हुन्छ? त्यो पहिले पनि प्रमाणित हुन्छ
जन्मिनुभन्दा अगाडि नै गर्नु पर्यो, सकेसम्म त भ्याएसम्म देखेसम्म।
हो। अनि अवैध गर्भधारणको चाहिँ सम्बन्ध विच्छेद हुन्छ कि हुँदैन? बच्चा जन्मेपछि मात्रै चाहिँ सम्बन्ध विच्छेद हुन्छ कि त्यसपछि पनि हुन्छ? त्यसै कारणले अवैध गतिविधि कुनै गर्नु हुँदैन।
होइन, पार्टीभित्र केपी ओलीको निरङ्कुश प्रवृत्ति विरुद्ध लड्ने हो भन्नुभएको छ उहाँहरूले, कुनै पार्टीसँग मिल्या त होइन नि।
अनि
लोकतन्त्र छैन तपाईँहरूको पार्टीमा?
मिल्या छैन भन्नुभयो भने शेरबहादुर देउबा, कमरेड प्रचण्डसँगको उठबस के को निम्ति कसले अधिकार दियो?
उहाँ त वरिष्ठ नेता होइन र माधव नेपाल पार्टीको।
वरिष्ठ नेता हुँदैमा पार्टी विपरीत फरक पार्टीसँग चाहिँ अधिकार प्राप्त हुँदैन।
अनि प्रधानमन्त्रीले जसपाका अध्यक्ष महन्त ठाकुर र राजेन्द्र महतोसँग हरेक दिन जसो बालुवाटारमा चाहिँ गरे कि नि, फेरि त्यो गर्न मिल्छ?
उहाँ अधिकार प्राप्त भएकोले गर्दाखेरि, अधिकार प्राप्त भएकोले गर्दा सरकारको प्रधानमन्त्री पनि भएको र पार्टी अध्यक्ष पनि भएकोले गर्दा त्यो अधिकार हुन्छ।
उहाँहरूको प्रश्न है, मेरो होइन। तर माधव नेपाल वरिष्ठ नेता, भीम रावल निर्वाचित पार्टीको उपाध्यक्ष, केपी ओली जसरी पार्टी अध्यक्षमा निर्वाचित हुनुभयो भीम रावल त्यसै गरी निर्वाचित हुनुभयो, त्यसै गरी घनश्याम भूषाल उपमहासचिव निर्वाचित हुनुभयो, त्यसै गरी योगेश भट्टराई सचिवमा निर्वाचित हुनुभयो, युवराज गेवालीहरू उपाध्यक्षमा निर्वाचित। उहाँहरू पार्टीको मान्यता प्राप्त व्यक्ति होइन। केपी ओलीले भन्दा बढी रगत पसिना मैले बगाएको छु नेकपा एमाले बनाउन भन्नुरहनु भएको छ माधव नेपालले। अब के भन्नुहुन्छ?
मैले चाहिँ थुप्रै देखेको छु। त्यसो भए अहिले गृहमन्त्री रामबहादुर बादल उहाँ सशस्त्र सङ्घर्षमा कम मेहनत पसिना बगाउनु भएको छ, बगाउनु भएको छ नि त, हो। कतिपय कम्युनिस्ट आन्दोलनमा रहेका नेताहरू अहिले काङ्ग्रेसमा छन्, तर उनीहरूले कम्युनिस्ट आन्दोलनभित्र रहँदा रगत पसिना बगाएन। कतिपय काङ्ग्रेसका नेताहरू अहिले कम्युनिस्ट पार्टीभित्र छन्, उनीहरूले काङ्ग्रेसमा रहँदा रगत पसिना बगाएनन् र अहिले बगाउनु पर्दैन र। त्यसै कारणले गर्दाखेरि के हो भने इतिहासमा गरेको कुरा इतिहास भइसक्यो। मैले धेरै पालन पोषण गरेर हुर्काएको छोरा वा छोरी हो,
मेरो बाउले घिउ खाएका थिए भनेर अब नाकमा घिउ सुँघ्न पनि भएन भन्ने टाइपको कुरा गर्नुभयो।
अनि त्यस कारणले तिम्रो घाँटी मैले काट्न मिल्छ, किनभने हुर्काएको त मैले नै हो नि, जन्माएको त मैले नै हो, मिल्छ। घाँटी नै काट्ने भएपछि त्यसको मायाको के अर्थ भयो? केही अर्थ हुँदैन। त्यो इतिहासको कुनै अर्थ हुँदैन। इतिहास भनेको वर्तमानसँग जोडिएको निरन्तरता भयो भने अनि मात्र इतिहासले काम दिन्छ, नभए दिन्छ? त्यसै कारणले गर्दा उहाँहरूको इतिहासले वर्तमानसँग निरन्तरता जोड्न चाहनुहुन्छ कि चाहनुहुन्न? वर्तमानसँग निरन्तरता जोड्न चाहनुभयो भने विगतमा पनि फल प्राप्त भएकै हो, वर्तमानमा पनि फल प्राप्त भइरहन्छ। अनि वर्तमानमा इतिहासको निरन्तरताको कुरा गर्ने तर वर्तमानमा चाहिँ गतिविधि फरक गर्ने हो भने इतिहासको निरन्तरता हुँदैन।
पार्टीभित्र अन्तरसङ्घर्ष गर्न मिल्छ कि मिल्दैन?
पार्टीभित्र अन्तरसङ्घर्ष हुन्छ र समय र दायराभित्र।
उहाँहरूले त्यो पार गर्नुभएको हो लक्ष्मण रेखा?
जसले पार गर्नुहुन्छ दण्ड भोग्नुहुन्छ, जसले पार गर्नुहुन्न पार्टीभित्र छलफल हुन्छ।
तर उहाँहरू के भन्नुहुन्छ भने यसको मुख्य कज, मुख्य कारण नै केपी ओली हो। कसरी भने ठिक छ, हामी 2075 साल जेठ 2 गतेको अवस्थामा फर्क्यौँ भने केपी ओलीलाई अध्यक्ष मान्न तयार छौँ, कुनै पनि हाम्रो विमति छैन। हामी 2075 जेठ 3 पछि नेकपा भएको अवस्थामा र अदालतले निर्णय गरिसकेपछि प्रचण्डहरूको समूहमा भएको, प्रचण्ड माधव नेपालको समूह भएको हुनाले पेरिस डाँडामा अन्तिम भेट विदाई गर्न गएको अवस्थालाई केपी ओलीले अन्यथा रूपमा लिए। जेठ 2 को अवस्थामा केपी ओली फर्केनन्, 23 जना माओवादीलाई पार्टीमा भित्र्याएर तिनीहरूलाई जिम्मेवारी दिए। हाम्रो आपत्ति त्यही हो। 2075 जेठ 2 मा फर्क्यौँ, कुरा त सामान्य छ भनेर भनिरहेछन्। यो कुरा सामान्य होइन र उहाँहरूले भने
बैठकमा निम्तो दिएपछि आफ्नो कुरा बैठकमा त राख्नु नि, बैठकमा आउनु पर्यो नि। केही पनि गरेका छैन, निरन्तर प्रचण्डसँगको सहकार्य गरिराखेकै
अहिले पनि
अनि काङ्ग्रेस कहाँ गएर सहकार्य गर्न खोजिराखेकै देख्दैन मान्छेले, बुझ्दैन कि बहिरो छ, अन्धो छ, दिमाग नभएको पागलहरू मात्रै छन्। मैले भने होइन, सबभन्दा पहिला संयुक्त रूपमा दुईजना भएर काङ्ग्रेस शेरबहादुरजीलाई प्रधानमन्त्री बनिदिनुहोस् भनेर जाँदाखेरि मैले नै विरोध गरे होइन, विद्रोह गर्छु भने कि गएको होइन।
तपाईँले त विद्रोह नै गर्छु भन्नुभयो।
फेरि लगातार त्यो प्रयास भएको छैन, अविश्वासको प्रस्तावको प्रयास भएको छैन, संयुक्त बैठक भएको छैन, भेटघाट भएको छैन। के को निम्ति भएको? कसरी नेकपा एमालेको सरकार ढाल्ने, कसरी नेकपा एमालेलाई कमजोर बनाउने, अनि अरूसँगको यो साँठगाँठ नभए के हुन्छ? साँठगाँठ गर्नु अपराध होइन र? अपराधपूर्ण क्रियाकलाप गर्नको निम्ति साँठगाँठ गर्नु पनि अपराधै हो नि त।
तर केपी ओलीले 2075 जेठ 2 को अवस्थामा एमाले फर्केको मानिने हो भने त उहाँहरू आत्मालोचना गर्न तयार हुनुहुन्छ, केपी ओलीको सरकारले समर्थन गर्न तयार हुनुहुन्छ, मिल्न तयार हुनुहुन्छ नि। किन बादल लगायतका 23 जनालाई तपाईँहरूले जिम्मेवारी दिएको त? केपी ओली अल्पमतमा परे, माधव नेपालहरूले अप्ठ्यारो पार्छन् भनेर नै उहाँहरूले भित्राएको भनेर उहाँहरूको आरोप छ क्या।
अनि एउटा कुरा पार्टीको विधानमै छ नि त व्यवस्था, फरक पार्टीबाट आएकालाई जिम्मेवारी दिने र अर्को के हो भने कम्युनिस्ट पार्टीबाट आएकाहरूको सदस्यताले निरन्तरता पाउने भनेको छ, त्यो पहिल्यैदेखि विधानमा छ।
त्यसो भने माधव नेपालहरूसँग पनि छलफल गरेर उहाँहरूले भित्राएको भए त आशंका हुँदैन थियो नि, बोलाइएन रे नि त।
बैठकमा आउँदा त छलफल त भइहाल्छ नि,
गुटको भेला भन्नुहुन्छ त्यो बैठकलाई, 28 गतेको बैठकलाई उहाँहरू केपी ओलीको गुटको बैठक भन्नुहुन्छ।
त्यही कुरा त पछिको बैठकमा आएर त बैठकमा त भन्नु पर्यो नि त, किन बोलाइएको छैन? अहिले सामान्य प्रधानमन्त्रीज्यूले अस्तिको बैठकमा सिधै पनि कुरा गर्नुभएको छ प्राय सबै नेताहरूलाई, पार्टीको महासचिवले सिधै कुरा गर्नुभएको छ, आउनुहोस्, आफ्नो कुरा राख्नुहोस्, सच्याउनु पर्ने कुरा हो भने त्यही बसेर सँगै बसेर सच्याउँदा त भइगयो नि।
तर केपी ओलीले उहाँहरूलाई एमालेमा राख्नै चाहनु भएको छैन, जसरी हुन्छ यिनीहरू फुटेर जाउन्, फुट कसले घोषणा गर्ने भन्ने मात्रै मुखबाट बोल्न नसकेका हो। केपी ओली माधव नेपाल समूहका जतिजना समानान्तर कमिटी गरेर बस्नु भएको छ उहाँहरूलाई एमालेमा राख्नै चाहनुहुन्न, कति बेला जाउन् भन्ने केपी ओलीको मनोविज्ञान छ भनेर उहाँहरू भन्नुहुन्छ।
पहिला त म पनि चाहिँ माधव कमरेडको त नजिकै थिएँ नि त, म किन चाहेँ?
हो, यो प्रश्न म तपाईँलाई सोध्ने विचारमा थिएँ। तपाईँले माधव नेपाल समूहबाट केपी ओलीको पहिलो मन्त्री परिषद गठन हुँदा पहिलो दिनमै गएर शपथ खानु हो भनेर सञ्चार माध्यमहरूमा आए, तर माधव
मैले समूहगत रूपमा छलफल, समूहगत रूपमा प्रतिनिधित्व गरेर मैले मन्त्री भएको होइन, नेताहरू मिलेरै चाहिँ मेरो नाम प्रस्ताव गर्नुभएको हो र शपथ लिएको हुँ।
नेपालको लाइनबाट होइन।
म पार्टीभित्रको कुनै एकजनाको मात्रै कारणले चाहिँ मन्त्रीमण्डलमा गएको होइन। म एउटा कुरा प्रश्न भन्छु र अर्को कुरा, लामो समयदेखि उहाँसँग छलफल मेरो चलिरहेको थियो। जुन बेला कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपाल प्रधानमन्त्री बनिदिनुहोस् भने देउबाजी कहाँ भन्न जानुभयो, आफ्नो प्रधानमन्त्री, आफ्नो पार्टीको अध्यक्ष, सरकार प्रमुख प्रधानमन्त्री भएको बेलामा जसलाई प्रतिपक्षमा बस्न जनताले मत दिएको हो उसलाई भन्न जानुभयो, यो अपराधपूर्ण काम हो।
त्यसपछि छोड्नुभयो माधव नेपाल।
र मैले स्ट्याटसै लेखेको हो कि यो गलत कामको सुरुवात हुँदैछ, यसको म विरोध गर्छु र यसको प्रतिवाद गर्नको निम्ति म अगाडि सर्छु भनेर मैले त भनेकै हो नि त, स्ट्याटसै लेखेको।
तर तपाईँले यो भन्नुभयो, माधव नेपाल समूह अथवा बाहिर लालबाबु पण्डित केपी ओलीबाट केही न केही आश्वासन पाएको छ, केही न केही कुरामा बिकेको छ, केही न केही पद लाभ गर्ने एउटा सुदूर एउटा सपना बोकेर माधव नेपाललाई छोडेर केपी ओलीको लाइनमा गयो भनेर आरोप लाउनेहरू छन्, तिनीहरूले के भन्नुहुन्छ?
अब अँध्यारोमा ढुङ्गा हान्नेहरूलाई मलाई भन्नु केही पनि छैन,
त्यो होइन।
त्यस्तो केही पनि होइन।
त्यसको एउटा ज्वलन्त उदाहरण म तपाईँलाई दिन्छु है त्यहीँभित्रको। जस्तो शेरबहादुर तामाङ माधव नेपाल लाइनमै हुनुहुन्थ्यो नि त, तपाईँलाई थाहा छ नि। उहाँ माधव नेपाल लाइनमै हुँदा एउटा शब्द चिप्लिँदा मन्त्रीबाट निस्किनु परेको थियो। केपी ओलीले संरक्षण गर्न सकेको भए उहाँले सक्नुहुन्थ्यो, उहाँ लाइन फरक हुँदा जानुभयो। तर उहाँ पनि तपाईँ जस्तै केपी ओलीको लाइनमा देखिनुभयो, प्रष्ट भएर खुल्नुभयो। अनि उहाँलाई पनि मैले नि सोधेको थिएँ, अरूले नि भनेको थिएँ केही आश्वासन छ, केही लाभ छ, केही पाउँदैछ भने उहाँले होइन भन्नुभयो। तर रिजल्ट देखियो प्रदेश नम्बर 1 मा उहाँको श्रीमती मन्त्री भएर आउनुभयो। तपाईँले पनि अहिले केही होइन भनिरहनु भएको छ, भोलि त्यस्तो केही भइहालेछ, भवितव्य परेछ भने त आशंका गर्ने भयो नि त मान्छेले।
म एउटा कुरा म चाहिँ बताउँछु, म कहिले पनि पदको पछाडि लागिनँ।
र मन्त्री जाँदा पनि तपाईँ पिर मान्नु भएको थिएन, पटक्कै पिर।
पद मैले
म अर्को दिन तपाईँसँग कुराकानी गरिरहेको थिएँ, तपाईँ त्यो चाहिँ हो है, तपाईँ
भनेको थिएँ त्यतिखेर पनि यो सरकार केपी ओलीको सरकार, नेकपाको सरकार 5 वर्ष चल्नुपर्छ भनेर त्यतिखेर पनि भने हो,
हो, मैसँग पनि भन्नुभएको थियो हो, पटक्कै पिर थिएन तपाईँलाई
मलाई पिर थिएन। अर्को कुरा म भन्छु, शपथ ग्रहण समारोहमा त मेरो कारणले 45 मिनट ढिलो भएको हो नि त।
हो,
म यदि मन्त्रीको लागि भए त पहिल्यै म पुगिराखेको हुन्थेँ नि त, मलाई थाहा पनि थिएन।
तपाईँलाई थाहा पनि थिएन,
पहिलोचोटि मन्त्री हुँदै हुनुहुन्छ, शपथको निम्ति तयार हुनुहोस् भन्दाखेरि त म रिङ रोडको चाहिँ सार्वजनिक बसमा यात्रा गरिरहेको थिएँ। यदि रिसै भएको भए म मन्त्रीबाट हटेपछि त यो सरकारलाई तथानाम सराप्नु पर्ने हो नि त।
त्यो तपाईँले कहिल्यै गर्नु भएन, छैन,
कहिले गरी? कहिले गरिनँ। र मैले यो पार्टी बचाउनु छ,
नेता बचाउने होइन,
नेता बचाउने होइन, पार्टी बचाउनु छ।
त्यही भएर माधव नेपाल छोड्नुभयो तपाईँले।
र मैले कारणसहित भने, र मैले सरकारबाट बाहिर आएपछि प्रधानमन्त्रीज्यूलाई मैले त्यतिखेरै मङ्सिरको 10 देखि 15 बिचमा भनेको थिएँ, फागुनपछि महारकेटको आवश्यकता पर्छ। मैले त्यतिखेरै भने, सङ्कट आउँदैछ भनेर, कोरोना सङ्कट आउँदैछ भनेर भने होइन, मैले राजनीतिक सङ्कट आउँदैछ भने आयो।
आयो।
तर जब आउन थाल्यो त्यसपछि मैले लगातार सबै नेतृत्वसँग पार्टी एकताको पक्षमा, एकतालाई सुदृढ बनाउनको लागि म निरन्तर लागिराखेँ, निरन्तर लागेँ।
कति सफल कति असफल अलग कुरा हो, तर कुरा के हो भने नेताहरू सबैका कमी कमजोरी पनि थाहा छ, कुरा पनि थाहा छ। र मैले भन्दै आएको छु, ईर्ष्याको भरमा चलेर हुँदैन, रिसको भरमा, आवेगको भरमा निर्णय लिएर अगाडि बढ्नु हुँदैन। आफू केन्द्रित मात्रै निर्णय सोचेर अगाडि बढ्नु हुँदैन। कसैलाई देखाइदिन्छु, सिद्ध्याइदिन्छु र देखाइदिएपछि सिद्ध्याइदिएपछि अनि रितो अवस्थामा गएकोमा खुसी मनाउ गर्नु हुँदैन। के को निम्ति हामी परिवर्तन? आफूलाई पाउनको निम्ति चाहिँ लागेको हो, निजी स्वार्थको निम्ति लागेको हो कि देश र जनताको निम्ति लागेको? देश र जनतामा परिवर्तनको निम्ति लाग्ने हो भने आफू परिवार केन्द्रित र आफ्नो निजी स्वार्थ केन्द्रित सम्पूर्ण पाइलाहरू रोक्नुपर्छ। स्वार्थ हुन्छ, मेरो पनि स्वार्थ छ, अरूको पनि हुन्छ, तर मैले मेरो स्वार्थ देश र जनताको स्वार्थसँग जबसम्म चाहिँ मिलाउँदिन तबसम्म म देश र जनताको निम्ति लागेको छु भन्ने केही समय भ्रम दिन सकिन्छ, तर त्यो सधैँभरि दिन सकिँदैन।
सधैँभरि दिन सकिँदैन, अब नि तपाईँले प्रश्न बोलिहाल्नुभयो, सबै कुरा भनिसक्नुभयो, झगडा चाहिँ के को विषयमा हो? एमालेभित्र नि, नेकपाभित्रको झगडा त अब साइड लागिसक्यो। अब एमालेभित्र चाहिँ सैद्धान्तिक हो भने काहीँ सैद्धान्तिक देखिँदैन, त्यो सैद्धान्तिकको स पनि हामी देख्दैनौँ क्या कहीँ पनि। यो झगडा चाहिँ के के खान्ते पिन्ते र पद नपाएको झोकको झगडा हो अथवा के हो यो?
मैले धेरैचोटि भनिसकेको छु, यो सैद्धान्तिक लडाइँ पनि होइन, वैचारिक लडाइँ पनि होइन, सुदृढीकरण गर्ने लडाइँ पनि होइन। पुरानो एउटा गीत चाहिँ एउटा मैले पहिला सुन्ने गर्थेँ, ए बाउ मलाई त्यही चाहिन्छ भन्ने।
त्यही केटी चाहिन्छ, अब त्यही कुर्सी चाहिन्छ भन्ने रहेछ अब, हो
अब एउटा छ, एउटाको निम्ति यो एउटा खेल हुन्छ नि,
कुर्सी घुम्ने
हो म्युजिकल चेयर।
म्युजिकल चेयर
राजनीतिलाई म्युजिकल चेयरको रूपमा प्रयोग गर्नु हुँदैन।
अहिले त्यही भइरहेछ। अब तपाईँले प्रश्न भन्नुभयो कित्ता किन बदल्यो, त्यो पनि भन्नुभयो म कसैको कित्ताबाट मन्त्री भए होइन, म आफ्नै उसले म रिङ रोडमा बसमा चढ्दै गर्दा मलाई मन्त्री बन्ने अफर आयो, तपाईँ सबै भनिरहँदा माधव नेपाल समूहले नेपाल कम्युनिस्ट पार्टी समाजवादी दर्ता गर्ने तयारी गरेको छ भनेर आजका पत्र पत्रिकामा आएको छ। अब कतिको साँचो कुरा हो? अब उनीहरू पार्टी दर्ता गर्ने सके एमाले लिएर आउने, प्रचण्डको भाषा है, सके एमाले कब्जा गर्ने, होइन भने फुटाएर माओवादीसँग मिलाउने भन्ने कुराहरू आयो। देवेन्द्र पौडेल जस्तो जिम्मेवार व्यक्तिले केही दिनभित्रै माधव नेपालको समूह र हाम्रो पार्टी एकता हुँदैछ भनेर सार्वजनिक रूपमै बोलिदिनु भयो। अब त्यो के हो त्यो थाहा छैन। उहाँहरू समाजवादी दर्ता गर्ने तयारीमा हुनुहुन्छ। अब उहाँहरूलाई तपाईँहरूले अहिले आएको यो पहिला त धुम्बाराईमा थियो, अब थापाथलीको हाइटमा आउनु भएको छ, त्यहाँबाट बाई बाई गर्दै बिदाई गर्ने हो अथवा उहाँहरूलाई तपाईँहरूले फेरि खादा सादा लाएर नयाँ पार्टी कार्यालयमा भित्र्याउने हो, के छ अब, के हुन्छ?
आत्महत्याको बाटो रोज्नु हुन्छ भन्ने मलाई लाग्दैन।
यदि सञ्चार माध्यममा आएका कुरा साँचो हुन् भने
र यदि आत्महत्याको बाटो रोज्नुभयो भने धेरै साथीहरू उहाँसँग अहिले रहनुभएकाहरू पनि उहाँसँग आत्महत्या गर्न जान तयार हुनुहुन्न। र आत्महत्या गर्न खोज्नेलाई सकेसम्म बचाउने हो, तर सक्दै सकिएन भने अनि पछि
बचाउने हो।
बिचरा भन्ने बाहेक अरू के हुन्छ।
केही सम्भावनाका तपाईँ मिल्ने केही सूत्रहरू, सञ्जीवनी बुटी केही देख्नु भएको छ, प्रयास भएको छन् कि? किनभने तपाईँहरूका नेता कार्यकर्ता शुभेच्छुकहरू चिन्तित छन् नि त, आज पार्टी मिलोस् भनेर शुभेच्छा राखिरहेछन्। तपाईँहरूले केही त्यस्तो सूत्र भेट्नु भएको छ?
म अहिले पनि एउटा कुरामा विश्वास गर्छु। 10 गते केन्द्रीय कमिटीको बैठक छ, अरू कुरा छोडिदिनुहोस्, त्यहीँ आएर सबै कुरा राख्नुभयो भने कुरा चाहिँ सम्हालिएर जान्छ भन्ने मेरो विश्वास।
कुरो मिल्छ, यदि उहाँहरू आउनु भएन भने अब चाहिँ डिलमै पुग्नु भएको छ, झर्ने मात्रै बाँकी हो।
अब उहाँहरू आउनु भएन भने उहाँहरूमध्ये धेरै आउनुहुन्छ, अब थोरै थोरै को को आउनुहुन्न त्यो चाहिँ उहाँहरूले आफ्नो परिणाम आफ्नै हातमा छ।
उहाँ आउनुहुन्न।
अब त्यो परिणामलाई स्वीकार्नु बाहेक विकल्प हुँदैन।
अब प्रचण्डसँग पार्टी मिलाउने सकेसम्म, नमिलाए गठबन्धन गरेर चुनाव लड्ने तयारीमा हुनुहुन्छ। तपाईँहरूलाई त भारी पर्ला नि फेरि अब उहाँहरू मिल्नु हो भने।
अब जस्तो सुकै भारी बोक्ने, सामना गर्ने इतिहासबाट वर्तमानमा आएका छौँ। त्यस कारणले भविष्यमा चाहिँ काँध छोडेर भाग्ने म कहिल्यै ठान्या छैन, बुझ्या छैन।
यो मैले किन सोधेँ भने केही दिन अगाडि मात्रै पत्रकार महासङ्घको चुनाव भयो, तपाईँहरूलाई 12वटा जिल्लाको नेतृत्व प्राप्त भयो, तपाईँहरू फुटेर लड्नुभयो सबै। काङ्ग्रेसलाई 43वटा जिल्लामा काङ्ग्रेसको निकट पत्रकारहरूको नेतृत्व आयो, प्रचण्डहरूको 10वटा, माधव नेपालको 6वटा। यसरी तपाईँहरू फुट्दाखेरि के हुँदै रहेछ भन्ने त तपाईँहरूले रिजल्ट देख्नु भएको छ। यति मात्रै होइन, प्रचण्डले काङ्ग्रेस, माधव नेपालको समूह, हाम्रो पार्टी नेकपा माओवादी केन्द्र, अझै जसपासँग त हाम्रो धेरै कुरा मिल्छ, उहाँहरू सबै एक गठबन्धन बनाएर केपी ओलीलाई यसै गरी चौथो स्थानमा पुर्याइदिन्छौँ भनेर प्रचण्डले सार्वजनिक रूपमा बोल्दै गाह्रो देखिने भयो नि त स्थिति।
डिङ चाहिँ जति हाँक्दा पनि हुन्छ, सबै ठाउँमा त्यही यथार्थता हुँदैन। किनभने म सम्झिन्छु, जङ्गलमा हुँदाखेरिको डिङ पनि थाहा छ, खुला हुँदाखेरिको डिङ पनि थाहा छ, अब भविष्यको डिङ पनि डङ बन्ने जान्छ। त्यसकारण भविष्य पनि देखिरहेछौँ। हिजो पनि सामना गरेरै आएका हौँ, फेरि पनि सामना गरेरै अगाडि बढ्छ।
अब यो त पार्टीभित्रको कुरा भयो, अब 10 गतेले निर्धारण गर्छ, त्यो तपाईँले भनिहाल्नुभयो। अलिकति प्रधानमन्त्री केपी ओलीले संसदको अधिवेशन अन्त्य गरिदिनु भयो, त्यो अधिवेशन सभामुखसँग कुनै सल्लाह पनि भएन। त्यो अन्त्य गर्नुभन्दा एक दिन अगाडि बालुवाटारमा बसेको सर्वदलीय बैठकमा उहाँले सभामुखलाई तथानाम भन्नुभयो, अराजनैतिक भन्नुभयो, अनैतिक भन्नुभयो, असंवैधानिक भन्नुभयो। अनि यदि एमसिसी टेबल गरेन भने सभामुखलाई हटाउनेसम्मको चेतावनी दिनुभयो। किन अन्त्य गर्नुभयो? अविश्वासको प्रस्ताव दर्ता हुँदैछ मङ्गलबार प्रधानमन्त्री ओली विरुद्ध र हटाउँदैछन् प्रधानमन्त्रीबाट भनेर उहाँले एकाएक हठात रूपमा संसद बैठक अन्त्य गरिदिएको आरोप लगाइरहेछन् विपक्षीहरू। खास के हो?
अब सभामुख र प्रधानमन्त्रीज्यूको भेट भएको फोटो त मैले चाहिँ हेरेको थिएँ,
केही अगाडिको कुराहरू
यही अधिवेशन चलिरहेकै बेलामा हो। अब बर्खे अधिवेशन सुरु हुने बेला भइसक्यो। जेठ 15मा चाहिँ बजेट ल्याउनुपर्छ, त्योभन्दा पहिला नै नीति तथा कार्यक्रम र प्री बजेट पनि संसदमै छलफल गर्नुपर्ने भएकोले गर्दा विधेयक अधिवेशनलाई बजेट अधिवेशनमा रूपान्तरण गर्न सकिँदैन।
बजेट ल्याउनु पर्छ।
त्यसकारणले केही ग्याप चाहिन्छ नै। त्यसैले गर्दाखेरि चाहिँ यो अधिवेशनको अन्त्य भएको। अब छिट्टै फेरि चाहिँ बजेट अधिवेशन, बर्खे अधिवेशन सुरु हुन्छ। त्यसकारणले संसदमा अविश्वास प्रस्ताव यदि आउँछ भने सामना गर्न नेकपा एमाले तयार छ।
तर कर्णालीको ढडेलो, कर्णालीको इफेक्ट सङ्घीय सरकारमा पनि देखिन्छ र सत्ता ढल्छ भनेर प्रधानमन्त्री ओलीले डरले, संसदसँग फेस गर्ने डरले अधिवेशन अन्त्य गरेको आरोप लगाएका छन्। किनभने
सामान्य प्रधानमन्त्रीज्यूले पार्टी अध्यक्ष पनि हुनुहुन्छ, उहाँले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको छ नि पार्टीको बैठकमा। अब नेपालको संविधानले प्रतिपक्षमा बस्न चाहिँ दियो भने प्रतिपक्षमा बस्न पनि तयार छौँ भनेर त प्रस्तुत गर्नुभएको छ नि पार्टीमा।
तर नि अघिल्लो दिनसम्म कार्यव्यवस्था समितिको बैठक बोलाऊ, एमसीसी टेबल गर भनेर परराष्ट्र मन्त्री र कानुन मन्त्रीले निर्देशन दिनुभएका प्रधानमन्त्रीले एकाएक, त्यो त संसदको प्रमुख त सभामुख नै होला, छलफल त गर्नु पर्थ्यो होला, प्रधानमन्त्री त कार्यकारी प्रमुख हो, कार्यपालिकाको प्रमुख हो,
संसद अधिवेशन बोलाउने या रोक्ने अधिकार नेपाल सरकारसँग हुन्छ र सरकारको सिफारिसमा सामान्य राष्ट्रपतिज्यू मार्फत हुने भएकोले गर्दाखेरि त्यसमा सभामुखज्यूको अधिकार भएको भए संसद चलाइराख्नुहुन्थ्यो।
छलफल गर्नु पर्दैन सभामुखसँग।
छलफल त भएकै छ नि।
तर बिजनेस छैन भन्ने कुरा बाहिर आए, बिजनेस छैन भन्ने भने 31-32वटा विधेयक, त्यसै पनि विधेयक अधिवेशन भनेर चिनिने एउटा विधेयक पनि टेबल भएन। हेर्नु त,
विधेयक संसदमा अगाडि बढाउने, सन्धि सम्झौताहरू अगाडि बढाउने, कतिपय गैर सरकारी विधेयकहरू छन् त्यो अगाडि बढाउने प्रमुख जिम्मेवारी सभामुखको भएकोले गर्दा मैले त प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर सरकारले प्रतिनिधि सभालाई काम दिएन भन्ने कुरा झुटो हो र अगाडि बढाउनको निम्ति सभामुखज्यू तयार हुनुपर्छ मैले त भनेको थिएँ।
अब अधिवेशन अन्त्य गरिदिइसकेपछि सभामुखको के रह्यो र काम कसरी गर्ने त? बोलाउन सक्नुहुन्न बैठक तपाईँले भनिहाल्नुभयो,
अबको बर्खे अधिवेशनमा विधेयकहरू आउँदैन, सन्धि सम्झौताहरू आउँदैनन्, प्रस्तावहरू आउँदैन भन्ने हुँदैन।
आउन सक्छ?
त्यसकारणले सभामुखज्यूले अहिले बीचमा हप्ता 10 दिन खाली हुँदैमा चाहिँ मैले गर्न सकिनँ भन्ने चाहिँ गर्नुपर्ने बेलामा गर्नु पर्थ्यो, गर्न सकिनँ भन्ने पाउने हुन्न।
तर के साँच्चीकै प्रधानमन्त्रीले भने जस्तो सभामुख अनैतिक, असंवैधानिक र अराजक हो?
अब यो प्रश्न त प्रधानमन्त्रीज्यूसँगै सोध्नुहोला र कतिपय प्रश्न चाहिँ सभामुखज्यूसँगै सोध्नुहोला र कतिपय कामहरू चाहिँ अलिकति चाहिँ मर्यादापूर्ण जसरी हुनुपर्थ्यो, अलि तितो भएको बेलामा नभएको पनि हो, त्यसको आक्रोश पनि हुन सक्छ।
के त्यो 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 के हो? त्यो एमसीसी चाहिँ निकै विवादित भयो, सभामुखले एमसीसी रोक्न खोजिरहनु भएको छ, प्रधानमन्त्रीले पारित गर्न खोजिरहनु भएको छ, जनताहरूले एमसीसीको विरोध गरिरहेका छन्, एमसीसी राष्ट्रघाती छ भनिरहेछन्, त्यसैमा हो द्वन्द्व यो।
सभामुखज्यू नै संसद होइन। संसदमा आएका प्रस्तावहरू प्रतिनिधि सभाको बैठक वा संयुक्त बैठक वा कुनै राष्ट्रिय सभामा छ भने त्यहाँको बैठकले पास गर्ने हो।
तर उहाँले त म घेराबन्दीमा परेँ, सभामुखले भने है, म घेराबन्दीमा परेँ, म कसैको दबाब र प्रभावमा काम गर्दैन, मेरो ब्रह्मले जे देख्छ जे गर्नुपर्ने छ राष्ट्रहितको लागि मात्रै काम गर्छु। यही एमसीसीले होला सायद, उहाँले कोट त गर्नुभएको छैन।
उहाँलाई यदि प्रतिनिधि सभा भनेको सभामुख मात्रै हो भन्ने बुझाइ हो भने त्यो बुझाइ गलत बुझ्नु भएको छ र गलत बुझाइको पछाडि चाहिँ लाग्नु कसैको निम्ति हितकर हुँदैन।
तपाईँलाई के लाग्छ, एमसीसी पास हुनुपर्छ अथवा संसदमा टेबल हुनुपर्छ? यस्तो विरोध भइरहेछ, प्रधानमन्त्रीले एमसीसी पास गर्नुपर्छ भन्ने, काङ्ग्रेसका सभापतिले एमसीसी पास भएन भने त मलाई अप्ठ्यारो हुन्छ भनिदिने, के हो?
पास र फेल गर्ने अधिकार सभालाई हुने भएकोले गर्दा सभामा जानबाट नै रोक्ने काम चाहिँ उचित होइन र यदि सभामा जानबाट नै रोक्ने यदि प्रयास हुन्छ भने त्यो चाहिँ गलत कामको परिणाम पनि गलत हुन सक्छ। त्यसकारण त्यतातिर नलागौँ भन्ने मेरो आग्रह।
अब अन्तिममा मेरो प्रश्न, प्रधानमन्त्री ओलीले पटक पटक भन्नुभएको छ यो जनमत अब काम लागेन, यो जनमतले निकास दिँदैन, अब नयाँ जनादेश लिनुपर्छ भने एकपटक त प्रयास गर्नुभएको हो। अब पनि माओवादीले समर्थन फिर्ता ल्याइदिने हो भने प्रधानमन्त्री ओली अल्पमतको सरकारले गर्न पाउने मध्य अथवा अर्ली इलेक्सन अथवा चुनाव घोषणाको तयारीमा हुनुहुन्छ। त्यति मात्रै होइन, कतिपयको विश्लेषण के छ भने आफूले ल्याएको सरकारको नीति तथा कार्यक्रम फेल होस् र चुनावमा जान पाइयोस् भन्ने प्रधानमन्त्रीको आशा आकाङ्क्षा छ रे। के साँच्चीकै प्रधानमन्त्री ओली अब चुनावमा जाँदै हुनुहुन्छ? तपाईँहरूले चुनावमा लाग्नुहोस् भनेर अस्ति निर्देशन पनि दिनुभएको छ। यी कुरालाई टेकेर म बोल्दैछु है।
चुनावको निम्ति तयारीमा लाग्नुहोस् भन्नेको हो। स्थानीय चुनाव अब आउने वर्ष सुरुमै हुन्छ, उपनिर्वाचनहरू छन् र राजनीतिक परिस्थिति बिग्रेर गयो भने सङ्घीय चुनाव पनि हुन सक्छ। तर के हो भने मेरो एउटा विश्वास छ, अविश्वास प्रस्ताव प्रतिनिधि सभामा दर्तै हुँदैन, एउटा विश्वास, मेरो व्यक्तिगत विश्वास। अर्को चाहिँ नीति तथा कार्यक्रम फेल हुँदैन, एउटा विश्वास। बजेट पनि फेल हुन्छ भन्ने मलाई लाग्दैन।
अर्ली इलेक्सन
अब नीति कार्यक्रम पास हुने, बजेट पास हुने, अविश्वास प्रस्ताव नआउने भनिसकेपछि अर्ली इलेक्सनको कहाँ कुरा आउँछ?
भनेपछि अब देशको राजनीति जहाँनिर गाँठो परेको थियो, जहाँनिर डेडलक भएको थियो, त्यो खुल्यो,
अब खुल्दै जान्छ।
अब अड्डिनेवाला छैन।
एमालेमा देखिएको केही जुन कुरा छ त्यसले पनि एउटा रूप ग्रहण गरिसकेपछि अनि चाहिँ अगाडि बढ्छ।
प्रधानमन्त्री ओली 5 वर्ष प्रधानमन्त्री हुनुहुन्छ भन्ने तपाईँको दृढ विश्वास हो।
मेरो चाहिँ छिटो छिटो सरकार परिवर्तन गरिराख्नुपर्छ, च्याखे थापेर सरकार परिवर्तन गरिराख्नुपर्छ, अनि त्यसैभित्र रमाउनुपर्छ। अस्थिरताभित्र नै आफ्नो स्वार्थ पुरा हुन सक्छ, अनि अस्थिरताभित्र लगेर देशको नेता भइन्छ र सफल नेता भइन्छ भने ठान्नेहरूको बुद्धिसँग मेरो मेल खाँदैन।
हस्, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, आम दर्शकलाई सुसूचित पारिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।
हस् हस्, धन्यवाद।